नमस्ते, जय भीम, नमो बुद्धाय, जय मूलनिवासी, जय नेपाल। सम्पूर्ण नेपाली दाजुभाइ तथा आमा बुवाहरूमा दीपदान उत्सवको हार्दिक मङ्गलमय शुभकामना, साथै दीपावली पनि सकिन लाग्यो र म यहाँहरूलाई आज एउटा विषयमा मलाई खड्केर आउँदै गर्दाखेरि मैले मनमा सहन नसकेर एउटा विषयमा बोल्न मन लाग्यो। आदरणीय नेपालका जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, मानवाधिकारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, नेपालका कानुन व्यवसाय साथीहरूलाई र नेपालका ब्युरोक्रेसीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। तर विडम्बना यस मानेमा छ साथीहरू, आज नेपालमा भ्रष्टाचारीहरूको एउटा अखेडा तोड्न, भ्रष्टाचारी नेताहरूको अखेडा तोड्न ज्यानजी आन्दोलन त सफल भयो, तर फेरि गएर आन्दोलनबाट जिम्मेवारी पाएका नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्री र अन्य मन्त्रीहरूको विषयमा पनि कहीँ कतै यदि खोजीनीति नै गर्ने हो भने भ्रष्टाचारको दाग लागेको छ भन्ने कुराहरू पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को कुराहरू, नेपालमा भ्रष्टाचारीको मूल जडो भनेको ब्युरोक्रेसी हो, कर्मचारी तन्त्र हो। राजनीति र राजनेतालाई भ्रष्टाचारी गर्न लगाउने र गर्न बाध्य बनाउने नेपालको कर्मचारी तन्त्र हो। नेपालका जुन कर्मचारीहरू छन्, सुब्बाभन्दा माथिको लेभलका कर्मचारीहरूको यदि सेलरीको हिसाबले उहाँहरूको खर्च हेर्ने हो भने, उहाँहरूको विलासिताको जीवन हेर्ने हो भने, सुब्बा खड्दारभन्दा माथिहरूको जुन उहाँहरूको आज विलासिताको जीवन हेर्ने हो भने, उहाँहरूको अचुल सम्पत्ति हेर्ने हो भने त्यो कहाँबाट आयो त? उहाँहरूका छोराछोरीहरूको रहनसहन, उहाँहरूका दुई तिनवटा गर्लफ्रेन्ड, नेपालका ब्युरोक्रेसीका साथीहरूले यो खड्दार सुब्बाभन्दा माथिका कर्मचारी तन्त्रका कर्मचारीहरूको यदि सम्पत्ति सुदृढीकरण गर्ने हो भने र कर्मचारीहरूको सेलरी र सम्पत्तिलाई यदि मापन गर्नुपर्ने हो भने कहाँबाट यति अचुल सम्पत्ति कमायो त उहाँहरूले? धेरै ठाउँमा घडेरी, जग्गा, घर, गाडी घोडा, ओयासी, के त्यो नेपाली जनताले तिरेको करको पैसाबाट उहाँले भ्रष्टाचारी गरे होइन? त्यसको हिसाब किताब हुन पर्दैन? नेपालका सबैभन्दा भ्रष्ट भनेको, नेताभन्दा पनि भ्रष्ट भनेको नेपालका कर्मचारी रहेका छन्। कर्मचारीहरू पनि सुब्बा र खड्दारभन्दा माथिका छन्। साथीहरू, अस्ति मात्र हाम्रो शिक्षा मन्त्री, विज्ञान मन्त्रीले भन्नुभएको थियो, सचिवहरूले भेटाए कि भेटाएन, सचिवहरूले पनि भेटाउनु पर्थ्यो भन्ने कुराहरू। ज्यानजी आन्दोलनबाट बचेका सचिवहरू र उपसचिवहरूको पनि चाँडै हिसाब किताब गर्नुपर्छ नेपाली जनताले भन्ने कुराहरू चाहिँ हामी तपाईँको सामु प्रष्ट राख्दछौँ। आज त्यही भ्रष्टको रकमबाट, भ्रष्ट गरेको पुँजीबाट बौलाउनेहरूको जत्था नेपालमा कमी छैन साथीहरू। त्यो भएर हुनसक्छ उहाँहरूलाई यो चित्त दुख्न सक्छ, तर यो सत्य यथार्थ यही हो। किनभने जसरी तपाईँको यो भ्रष्टाचारहरूलाई उहाँहरूले संरक्षण गरेर आफू भ्रष्ट भएर अचल सम्पत्ति कमाउनु, धेरै सम्पत्ति कमाउने तरिका जसरी उहाँहरूले यो सिस्टम सिक्नुभएको छ, यसको पनि अन्त्य गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूलाई म जानकारी गराउँदछु। धेरै यस्ता कर्मचारीहरू छन् जसले कतिपय कर्मचारीहरूको बिचरा खान र बालबच्चा पाल्न पनि समस्या छ भने कतिपय कर्मचारीहरू वैयासी र विलासिताको जीवन जिरहेका छन्। पहुँच, पावर, जातका आधारले साथीहरू। त्यही भएर अब खरदार सुब्बाभन्दा माथिका कर्मचारीहरूको पनि सम्पत्ति सुदृढीकरण हुनुपर्दछ। उहाँहरूको सेलरी अनुसारको सम्पत्ति र खर्च विवरणलाई क्यालकुलेसन गरेर नेपालको भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ भन्ने कुराहरू पनि हाम्रो निर्णय रहेको छ। र अर्को कुराहरू तपाईहरूलाई पीडा हुन सक्छ, तर पनि आज एउटा सामान्य ठाउँबाट गएर पैसा कमाउनु पर्दछ, तर भ्रष्टाचार गरेर होइन साथीहरू। तपाईँलाई राज्य सत्ताले तपाईँले सेवा गरे बापत, श्रम गरे बापत तपाईँलाई सेलरी तोकेको छ, भत्ता तोकेको छ, नास्ता तोकेको छ, आवास तोकेको छ, सबै कुरो हुँदा हुँदै पनि तपाईँले त्यसमा पनि अझै नेपाली जनताको जसरी सम्पत्तिमाथि शोषण गरिराख्नु भएको छ, यसको हिसाब किताब चाँडै नेपाली जनताले गर्नेछ भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँदछु।